सल्लाह यो के अरे त्यो जुन एउटा समितिले रेफर गरेको सल्लाह मुताबिकै गरौँ भन्ने हो। त्यसको त्यो निर्णय पनि हाम्रो त्यहाँ चाहिँ आएको छ। म पढेर सुनाउँछु निर्णयहरू त। धरान उपमहानगरपालिकाको मेयर कोषमा चाहिँ नि यो एउटा जिरो चाहिँ टेक्निकल मिस्टेक भएछ भूपेनजी, होइन। 40 लाख मेयर भिजन कोष क्रसर सञ्चालन तथा नदीजन्य वस्तु व्यवस्थापन तथा परिचालन शीर्षकबाट रकमान्तर गर्ने, साथै विभिन्न वडागत तथा महाशाखागत रूपमा प्राप्त भएका कार्यक्रमहरूमा बजेट तथा स्रोत संशोधन गर्ने सम्बन्धमा बजेट तर्जुमा समितिको बैठक मिति 81/11/27 गतेको बैठकको सिफारिस गरे अनुसार आजको बैठकमा पेश भएको प्रस्ताव स्वीकृत र अनुमोदन गरौँ भन्ने छ। हजुर, राख्नु।
यस कार्यपालिका पाएको छैन, अरू दुई तिनवटा वार्डले पाएको छैन। पोहोर त पाएको थियो, यसपालि के कारणले पाइएन मेयर साहब? हामीले योजना छनौट गरेर पनि इस्टिमेट गरिसकेको छौँ, तर पैसा छैन भन्ने कुरो आइरहेछ। र एउटा असारतिर जुन बाढी ले गर्दाखेरि खरेमा निकै बाढी आएको हुनाले हामीले 1 नम्बर वार्डले चाहिँ बाढी नियन्त्रणको लागि केही रकमको लागि हामीले माग गरेको थियौँ। मेयर साहबले तोक पनि लाउनु हुन्थ्यो आगामी बजेटबाट उपलब्ध गराउने भनेर, तर त्यो अहिलेसम्म पैसा पाएको छैन। गयो लेखा शाखामा गयो पैसा छैन भन्नुहुन्छ। मेयर साहबले तोक लाएको पैसा शुद्ध पाइँदैन, के कारण हो? र एक वडा एक वडा जातको पैसा नपाउनु, कोही वडाले पाउने कोही वडाले नपाउने कारण के हो? बोल्ने वार्डले त पाउने, नबोल्ने वार्डले नपाउने, यो पनि त अन्याय नै जस्तो भयो मेयर साहब।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। हुन्छ अध्यक्षज्यू, एकछिन बस्नु हजुर, म के अरे केही कुराहरू राख्छु है त यो विषयमा। एक वडा एक पूर्वाधार गरौँ भन्ने हाम्रो सोच विचार भयो र त्यो एकदम राम्रो सोच विचार पनि हो। दुर्भाग्यवश धेरै बाढी पहिरो आयो, त्यसले गर्दाखेरि विपदजन्य विषयहरूमा हामीले खर्च गर्नुपर्ने बाध्यता भयो। विपदजन्य बारेमा जुन हाम्रो विपद कोषमा राखेको बजेटले चाहिँ केही छुँदै नै छुएन। त्यसमा तपाईँको चाहिँ नि मेयर कोषमा राखेको त्यो मेयरको कोष होइन, त्यो हामी सबैकै कोष हो एक खालको। त्यसबाट पनि हामीले उल्लेख्य पैसा त्यहाँ लेखा शाखामा गएर हेर्दाखेरि हुन्छ, त्यो विपदजन्य रोकथामकै लागि त्यहाँनिर पैसा लगाइएको छ। त्यसो भएको कारणले विपद आएको बेलामा पूर्वाधारहरू हामीले बनाइराख्न वाञ्छनीय त्यति हुँदैन मैले बुझ्दा चाहिँ, त्यो एउटा कारण हो। अर्को कारण चाहिँ टेक्निकल कारण पनि हामी कहाँ छ। अब यहाँहरूले चाहिँ नि यति गर्ने भनेर भन्नुभयो, त्यसलाई डिभाइड गर्नु भएन, लमसममा रहेको थियो होइन। एक वडा एक पूर्वाधार भनेर छुट्याउनु चाहिँ छुट्याइयो, तर त्यसलाई एक यति यति वडामा यो यो भनेर तपाईँहरूले सधैँ चाहिँ ब्रेकडाउन गरेर ल्याउनुहुन्थ्यो। तर यो बजेटमा चाहिँ तपाईँले त्यसरी नलिएको कारणले त्यो पनि हो, त्यसो भयो होइन। तर अब तपाईँले जुन गर्न खोज्नुभएको कुरालाई नगर्ने भन्ने छैन, अब त्यो रकमान्तरहरू गरौँ होइन। अब यो यही त हो, यही चिज यस्तै छ, हाम्रो बाध्यताहरू छन् होइन, त्यसले गर्दाखेरि त्यो बाध्यताले गर्दाखेरि त्यो भएको छ। र एकछिन एकछिन बसौँ न, मैले सकेको छैन, बसौँ न, सकेको छैन। त्यसले गर्दाखेरि यो चिज हो। एउटा दुईवटा कारण देखाएँ मैले, एउटा विपदजन्य कुरा छ, अर्को टेक्निकल कुरा भयो। टेक्निकल कुरामा यहाँहरूले चाहिँ नि त्यो गर्नु पर्थ्यो, त्यो नगरेको कारणले पनि अब जहाँ धेरै विपद भयो, अब जस्तै एक नम्बरमा पनि विपद नभएको भन्ने होइन, एक नम्बरमा पनि भयो, इभन दुईमा पनि भयो होला एक खालको विपद। तर जुन स्केलमा 16 नम्बरमा, 11मा, 5मा, 15मा होइन, र 6मा, 4मा जुन खालको चाहिँ नि यो नदी प्रत्यक्ष जुन खहरेहरू हाम्रा छन् होइन, ती खहरेहरूले गरेको खण्डमा जहाँ इभन 13मा पनि यो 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 हाम्रो होइन तपाईँको चाहिँ नि उसको जुन खहरे हो त्यसले पनि चाहिँ नि थुप्रै साह्रै राम्रो टाइमिङमा साथीहरूले आज बाँड्नुभयो, बधाई छ। हो, यसो गर्नु,
ठिकै छ।
यसो गर्नु केही छैन है। चिया पनि खाँदै गरौँ। यो दुईटा र तिनवटा भनौँ न, तिनवटा कारण है, तिनवटा कारणले गर्दा हो। र अब तपाईँकोमा चाहिँ तपाईँको विपद भएन भन्ने चाहिँ मैले फेरि भन्न खोजेको चाहिँ होइन, र यो अन्याय भयो विभेद भयो भन्ने कुरा पनि फेरि त्यो चाहिँ तपाईँहरूले नभनिदिनु होला प्लिज।
है। कहीँ कतै धेरै खोला छ, खोलै खोला छ, अब उसको जाली मात्रै कति लाखको किन्यो, झन्डै 1 करोडको जाली किन्यौँ होला हामीले, होइन? कति माग्नु माग्नु पनि भन्दैन, हामीले पनि खरिद गऱ्यौँ। यावत कुराहरूमा चाहिँ हाम्रो खर्च भएको छ। मैले यो जानकारी गराएँ।
त्यो इस्टिमेट पनि तोक लगाइदिइसक्नु हुन्छ, तर पैसा लिन गयो ठेकेदारले पैसा मागेको मागेको असार महिना गरेको, अहिले पैसा छैन भन्नुहुन्छ।
यो लेखासँग म फेरि सल्लाह गर्छु। राखौँ।
ठिक छ, धन्यवाद। हाम्रो बैठक अध्यक्ष नगर प्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकारीज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सम्पूर्ण पत्रकार साथीहरू, महाशाखाका प्रमुखज्यूहरू, कर्मचारी साथीहरू, सम्पूर्ण नमस्कार र अभिवादन। यो अहिले यो ठ्याक्कै यो 3 नम्बरको रकमान्तर सम्बन्धको एउटा बुँदामा छ कि यहाँ कुरा के छ भने हाम्रो सल्लाह भए बमोजिम जे आउँछ जस्तो आउँछ जस्ताका तस्तै, वडाबाट आयो वडाका जस्ताका तस्तै, महाशाखाबाट जस्ता आउँछ त्यो जस्ताका तस्तै, नगर प्रमुखज्यूले प्रस्ताव गर्नुभएको जस्ताका तस्तै त्यसलाई निर्णय गरेर पठाउने भन्ने कुरा भएको थियो। अनि त्यो भन्ने कुरा चाहिँ भयो, अब कुरा मात्र भयो होइन, अब सबै कुरा आएका छैनन्। हामीले फेरि कुनै पनि अदल बदल नगर्ने, किनभने आवश्यकताको आधारबाट वडाले पनि कतिपय संशोधन गर्ने भनेर भनिराख्नु भएको थियो। महाशाखाका साथीहरूले पनि संशोधन गर्नुपर्ने छ भनेर भनिराख्नु भएको थियो। नगर प्रमुखले यति लामो लिस्टै उहाँले दिनुभएको छ, त्यसलाई पनि जस्ताको तस्तै गर्ने भनेर गरेको कारणले गर्दाखेरि फेरि यहाँ अहिले यत्रो पत्रकार साथीहरू हुनुहुन्छ, फेरि चाहिँ नि मेयर साहबले अहिले भाइरल बनाइदिनु होला कि भन्ने डर होइन। सल्लाह भए बमोजिम के त्यो कुराहरूलाई हामी अब यो कार्यपालिकाको बैठक पछाडि हाम्रो विषयगत समितिको संयोजकज्यूहरू र हाम्रो यो बजेट तर्जुमा समितिको एउटा बैठक राखेर आएका भए आजसम्म जति आउँछन् आएका जति सबै संशोधन हुन्छ, नआएकाहरूलाई चाहिँ अब भोलिदेखि अब फेरि अब कुर्दै अर्को बैठक भनेर त्यो अस्तिको चाहिँ नि त्यही निरन्तरताको बैठकमा हामी बैठक बस्ने। अब त्योभन्दा अरू फेरि नगरिने भएकोले गर्दा बरु त्यसलाई चाहिँ टिपोट गरेर अहिले अब सम्बन्धित महाशाखाहरू मार्फत वडाहरू मार्फत केन्द्रित गर्नको निम्ति पनि म अनुरोध गर्छु। यति भने धेरै कुरा राखिनँ बाँकी
यसमा के अरे मूलभूत विषय त त्यही हो। अब यहाँ वडागत महाशाखागत पनि भनेको छ, बजेट तर्जुमाको मिति यतिमा भनेको छ नि त, सिफारिस गरे अनुसार भनेको छ, होइन?
स्थगित भयो,
मेरो पनि भित्रै
त्यही मिति राखेर स्थगित गरे,
त्यो तपाईँहरूको भइसकेको थिएन बैठक?
यहीँ भित्रै
चल्दै थियो त आएन नि त अहिले।
ए ल, हजुर हजुर।
अनि यही भित्रै बस्छ। आदरणीय नगर प्रमुखज्यू, यता यता सुन्नु न, यता खसखस नगर्नुहोस्। यो सबै राम्रा छन् एजेन्डाहरू। हार्दिक नगर प्रमुखज्यूलाई धन्यवाद छ। आज चाहिँ के छ भने बडो गणतन्त्रमय भएको महसुस भयो क्या, एजेन्डा राम्रो आयो। बैठक अध्यक्षज्यू, प्रमुख प्रशासक सम्पूर्ण रूपले सम्पूर्णलाई हार्दिक र पत्रकारज्यूहरूलाई केही छैन। यसमा एउटा मेरो छुटेका कुरा अघि एकको अध्यक्षले राख्नु भएको जस्तो हामीले बजेट 81-82को बजेट निर्धारण समितिमा सिलिङमा सबै छलफल गरेर कहाँ राख्ने कहाँ राख्ने अलिक डरायौँ क्या त्यतिखेर। नयाँ संरचना नयाँ यात्राको क्रममा कार्यपालिका सदस्य शीर्षकको 30 लाख रुपियाँ थियो। त्यो 30 लाख रुपियाँ र नगर प्रमुख कोष उपप्रमुख कोष छँदै थियो। यो पल्टको चाहिँ 81-82मा नयाँ संरचना नयाँ यात्राको क्रममा गणतन्त्रको युग अनुसारको यात्रा गर्दा नगर भिजन कोष 5 करोड, मेयर साहबको उपमेयरको 3 करोड, अनि कार्यपालिकाको पनि 10-10 लाख माग्नु त धेरै धेरै माग्नु भएको थियो, पैसो कम थियो, 10-10 लाख रुपियाँ तिनजनाको भनेर 30 लाख थियो, त्यो पैसो हरायो। माथि कुहिरोमा काग उड्दा कता हरायो भन्ने खालको कुरा आएर यो 40 लाखभित्र यो पर्छ पर्दैन यति कुरा राख्यो हजुर। ल पर्छ अरे, ल पड्काइदिउँ साथीहरू, पर्छ भनेर।
ज्यूले उठाउनु भएको छ एउटा वडा एउटा योजना, त्यो पूर्वाधारमा छुटिएको विनियोजन गरेको हाम्रो बजेट अब मेयरज्यूले सजिलै भन्नुभयो यसपालि धेरै बाढी चल्यो, त्यसले गर्दाखेरि त्यतातिर खर्च गरियो भन्ने कुरो गरियो। हुन त त्यो वार्डमा पनि त छुटेको थियो होला नि त एउटा पूर्वाधार बजेट भनेर जुन हामीले एक वडा एक पूर्वाधार, त्यो छुटेको बजेट त्यसैमा प्रयोग गर्नु पर्थ्यो। तर जहाँ बाढी पहिरो गएकै छैन, क्षति भएको छैन, त्यो वडाको चाहिँ बजेट चलाइयो। वास्तवमा त्यो अलिकति सोच्नु पर्थ्यो किन त्यो खर्च गरिँदाखेरि चाहिँ वास्तवमा त्यो वडामा पनि थियो नि पूर्व एक वडा एक पूर्वाधार बजेट, त्यसलाई चाहिँ प्रयोग गरिनु पर्थ्यो। तर यहाँ चाहिँ अन्य वडाको पनि लग्यो। जस्तै धरान 19को समस्या भयो, एक वडा एक पूर्वाधार चाहिँ भनेर बजेट विनियोजन गरियो, 10 लाख पाउने बेलामा छैन। वास्तवमा यो चाहिँ एकताल सोधिनु पर्थ्यो वडाको जनप्रतिनिधिहरूलाई के छ भनेर, सोधिएन। नगर प्रमुखले आफै चाहिँ नि तजबिज प्रयोग गरेर त्यो बजेट खर्च गरियो। अब हामीले वडाले के जनतालाई के भन्ने, हाम्रो मेयर साहबले गर्दाखेरि गयो भन्नु कि या के छ, फर्क दिनु पर्यो कि त विषय वार्डमा चाहिँ छुट्याएको थियो एक वडा एक पूर्वाधार भनेर बजेट छुट्याएकै हो, त्यसलाई सही ढङ्गले त्यही प्रयोग गर्दा हुन्थ्यो। त्यहाँ त डबल ट्रिपल चाहिँ उ भयो। अब यसले गर्दाखेरि अलिकति सोचेर विवेक पुऱ्याएर काम गरेको भए आज यो अवस्था आउने थिएन। कति 6-7 वटा वडाले पाएन अब, जबकि त्यो वडाकोमा चाहिँ बाढो पहिरो के पनि गएको छैन। छुटेको बजेटलाई त्यसमा प्रयोग विपदमा प्रयोग गरेको भए आज यो स्थिति आउने थिएन। यसमा के छ मेयरज्यूको जवाब चाहियो।
हामीले रातो किताबबाट बजेटिङ पास गऱ्यौँ, बजेट पास भयो। पास भइसकेपछि यो आर्थिक वर्षमा कुन बेला कहिले कार्यपालिकामा बसेर चाहिँ हामीले एक वडाको एक पूर्वाधार चाहिँ योजनालाई मेटाएर अरू ठाउँमा बजेट खर्च गर्ने निर्णय गऱ्यौँ? मलाई त गरे जस्तो लाग्दैन त मेयर साहब। अनि निर्णय बिना कसरी प्रयोग भयो? अनि विपद भयो, नगरपालिकाकै विपद हो, त्यो सबै वडाले मनन गर्नुपर्छ र सहयोग पनि गर्नुपर्छ। विपद भएपछि वडाका अरू काम छोडेर पनि विपदलाई पहिलो प्राथमिकता दिनुपर्छ, तर निर्णय त हुनु पर्यो होला नि मेयर साहब। किन हाम्रो काम अधिकार कार्यक्षेत्रभित्र यो हामीलाई हस्तक्षेप गर्नुहुँदैछ मेयर साहब? पटक पटक हुँदैछ। गर्नु हुँदैन भने होइन, गर्नुपर्छ, तर निर्णय किन गरिएन? कार्यपालिकामा त्यो एजेन्डा किन ल्याइएन? अहिले सकिसकेपछि यो के हो? यो डम्फु बजाए जस्तो डङडङ, यो ठिक लागेन मेयर साहब। यो तरिका आजको दिनदेखि उता कदापि नहोस्। कार्यपालिका निर्णय बिना त्यो पैसा खर्च गर्न मिल्थ्यो? मिल्थ्यो कि मिल्दैन थियो मेयर साहब?
पूर्वाधार भनेको हामीलाई चाहिन्छ होइन, विपद व्यवस्थापन गर्नु पनि हाम्रो फेरि कार्यक्षेत्रभित्र पर्छ। विपद व्यवस्थापन गरिरहँदा तपाईँको उत्तर दिन्छु म, विपद व्यवस्थापन गरिरहँदाखेरि हामीसँग विपदजन्य तपाईँको जुन आपद विपद जुन आउँछ त्यसको लागि छुट्याएको कोष चाहिँ पर्याप्त नहुँदाखेरि हामीले चाहिँ नि स्रोतहरू यताउता कताबाट गर्न सकिन्छ भनेर तानतुन गर्नुपर्ने बाध्यताहरू आउँछ। यो चिज हो। र अर्को कुरा चाहिँ अब यो एक वडा एक पूर्वाधारलाई किन नगर प्रमुखले आफैले चलायो भन्ने खालको तपाईँको मूलभूत गुनासो, त्यसमा चाहिँ मैले यहाँहरूलाई फेरि पनि भने कारण नम्बर 2 टेक्निकल समस्या पहिला के थियो भने हाम्रो बजेट बनाउँदाखेरि त्यसलाई तपाईँले लमसममा राख्नु भएको थियो होइन, यसलाई यो यो वडालाई यति यति भनेको भए त्यहाँ तपाईँको चाहिँ रकमान्तरको कुराहरू केहरू हुन्थ्यो, त्यो लमसममा राख्नु नहुने थियो। त्यसले गर्दाखेरि हामीले हाम्रो कामहरू मैले यहाँहरूलाई बारम्बार भनिराखेको के छु भने तपाईँहरूले गर्नुपर्ने कुराहरू चुस्त दुरुस्त गर्नुभयो भने होइन त्यसमा मैले बोल्नुपर्ने ठाउँ हुँदैन, तर त्यो चुस्त दुरुस्त नभइदिँदाखेरि चाहिँ त्यो चाहिँ लास्टमा म कहाँ आउँछ अनि प्रेसर म कहाँ आउँछ, माग म कहाँ आउँछ, अनि मैले चाहिँ ल है भनेर चाहिँ त्यतिखेर विपद टाल्नुपर्ने, पब्लिकलाई बचाउनु पर्ने, बस्ती बचाउनु पर्ने, भूगोल बचाउनु पर्ने, बाटो बचाउनु पर्ने बाध्यताहरू आउँछ। त्यो चिज मात्रै हो, त्यो त्यति हो कुरा। त्यसमा हामीले त्यो विपदजन्य त्यो एक वडा एक पूर्वाधारको पैसा कहाँ लगेर चाहिँ प्रयोग भएको छ भन्ने पनि लेखा कहाँ जानुभयो भने तपाईँहरूको चित्त बुझ्छ होइन। त्यसलाई अनावश्यक कुरामा हामीले लगाएको छैनौँ। भौतिक सम्पत्ति जोगाउने होइन, कहीँ कतै बाटो जोगाउने, कहीँ कतै बस्ती जोगाउने, कहीँ कतै कसैको पब्लिकको चाहिँ नि होइन ऊ हुँदै गरेकोलाई चाहिँ हामीले उद्धार गर्ने भन्ने खालको कुराहरूमा नै हाम्रो खर्च भएको म जानकारी गराउँदैछु।
यो विषयमा एउटा सानो राख्नु पऱ्यो, तपाईँलाई अनुमति मागेँ मैले।
र राख्नु भनेको थिएँ त्यतिखेर पनि बस हाम्रो थुप्रो भयो, ग्रामीण वडा अरू चाहिँ वडा होइन भन्ने पनि कुराहरू भयो होइन। ग्रामीण वडामा चाहिँ धेरै पूर्वाधार दिउँ न त भन्ने मेरो चाहना हो। त्यसले गर्दाखेरि अब यो एक वडा एक पूर्वाधारमा चाहिँ यहाँहरूले होइन अङ्कै तोकेर डिभिजन गर्नुहोस्, डिभाइड गरिसकेपछि त्यसलाई चलाउन मिलेन, नत्र भने चाहिँ अब त्यो त्यस्तै हुँदो रहेछ क्या। यो यति गरौँ र यो कुरालाई हामी सबैले, तपाईँहरूले पनि एउटा लेसनको रूपमा र मैले पनि एउटा लेसनको रूपमा होइन, साझा रूपमा चाहिँ यसलाई लिउँ। र यो 3 नम्बरको के अरे तपाईँको
होइन, मेयर साहबको भनाइअनुसारले नि तपाईँले भन्नुभएको तपाईँको नजरमा ठिक होला, तर यो रकमान्तर शीर्षक ल्याउनुलाई नै अहिले गलत जस्तो तपाईँले प्रमाणीकरण गर्नुहुँदैछ। तपाईँले एकमुष्ट राखेको पैसा तोकको आधारमा चलाउन तपाईँलाई अधिकार प्राप्त भयो, अहिले भएको पैसा चलाउन तपाईँलाई रोकिने रहेछ र?
हो, त्यसो भने नगरौँ त। कुन
रोकिने त रहेनछ।
चाहिँ
एक वडा एक पूर्वाधारको पैसा चलाएपछि चलाउनु भन्ने आपत्ति होइन है मेयर साहब, त्यसको सिस्टममा चलेनौँ हामी, किनभने विपद समिति हामीसँग छैन, पूर्वाधार समिति हामीसँग छैन। विपद समितिको कहिले बैठक बसेर यहाँको शीर्षक लिउँ, पूर्वाधार समितिको बैठक बसेर यो शीर्षकबाट दिउँ भनेर कहिले निर्णय गर्यो मेयर साहब?
कस्तो भन्नाले तपाईँले भन्नुभएको मैले पुरै बुझिनँ हौ।
विपद समिति
विपद समिति छ हामीसँग, त्यसको संयोजक तपाईँ नै हुनुहुन्छ होइन?
हो हो,
विपद समितिसँग फलानु शीर्षकको चाहिँ पैसा चलाऊँ भनेर बैठक बसेको छ मेयर साहब?
विपद भनेको त्यो समितिलाई सोधेर आउँदैन के अरे? होइन,
11
सो विपद आएन, होइन होइन, नगरको विपद समिति वन वातावरण त उहाँ हुनुहुन्छ समितिको, तर विपद समिति नगरको होल विपद समिति भनेको मेयर नगर प्रमुखकै संयोजकमा हुन्छ, त्यसमा स्वास्थ्य, शिक्षा, सामाजिक भए जति वातावरण सबै मिलेर एउटा समिति बनिएको हुन्छ।
समितिलाई सोधेर विपद आउँदैन, अनि मैले काम गर्नुपर्ने छ होइन? विपदले सोधेर त हामी नआइज भन्ने निर्णय गर्थ्यौँ।
त्यो समितिको बैठक कहाँ बस्यो त मेयर साहब? विपद आयो, विपद भयो,
विपद आयो, विपद भयो, काम गर्नु पर्यो, काम गर्यो,
भयो, तर समितिले बैठक कहिले बस्यो? बस्यो
त्यतिखेर भ्याएन समितिले, धावा धावा गर्नुपर्ने भयो काम होइन।
पछाडि। यो अहिले सुन्नु न, भदौ असोजको कुरा चैतसम्म नभ्याउने कस्तो समिति बन्यो त मेयर साहब?
अब तपाईँलाई मैले एउटा कुरा भन्छु कि सदस्यज्यू, एउटा कुरा म तपाईँलाई भन्छु होइन, दमकल चलाउनु जस्तै हो विपद भनेको।
हामीसँग
दमकलको लागि निर्णय गर्न सकिन्छ र कहाँ आग लागि हुन्छ त्यो निर्णय गर्न सकिँदैन, त्यो पछि अनुमोदन गर्ने काम हो।
भदौदेखिको चैतसम्म बैठक बस्न नसक्ने समिति कसरी बनायौँ हामीले मेयर साहब?
विपदलाई टार्नु, मान्छेलाई तत्काल बचाउनु, बस्तीलाई बचाउनु, सहरलाई बचाउनु, नगरवासीको ज्यान बचाउनु ठुलो कुरो हो। त्यसपछि कागज भनेको पछि बनाउने कुरा हो होइन।
पछि चैतसम्म यत्रो 6 महिना 7 महिनासम्म किन बनाइयो त मेयर साहब?
अब त्यो हुँदैन, त्यो हुँदैन। विपदको समितिमा बैठक बसेर अनि त्यहाँदेखि अब यो दिन पानी पर्दैछ, यो दिन बाढी जाँदैछ भनेर हामी गर्दैनौँ। त्यो चाहिँ त्यो त्यसरी नै आउँछ, त्यसरी नै टर्दै जान्छ। त्यो तपाईँको चाहिँ विपद
यो त मेयर साहब तपाईँले कार्यपालिका सदस्यहरूलाई जाना जानी हेपेको देखिन्छ मेयर साहब, जानी जानी हो मेयर साहब।
जाना जानी हेपेको होइन, विपद भनेकै त्यस्तो हो, विपद भनेकै त्यस्तो हो त। तपाईँले समितिको बैठक बसिराखेर यो विपदले पर्खिन्छ र हामीलाई? त्यतिखेर काम गर्नुपर्ने हुन्छ, त्यतिखेर काम गर्नुपर्ने हुन्छ।
रकमान्तर गर्नुको अर्थ के देखियो त मेयर साहब? अहिले
त्यतिखेर जाली माग्न आउँछ, ढुङ्गा माग्न आउँछ, डोजर माग्न आउँछ, त्यतिखेर डोजर लिएर खोला खोला कुदेका छौँ हामी। त्यो हेर्नुहोस् न तपाईँहरूले।
सिस्टममा जानु पर्दैन मेयर साहब, यो उल्लङ्घन प्रत्येकचोटिको उल्लङ्घन किन गर्नुहुन्छ मेयर साहब तपाईँ?
सिस्टमलाई गइराख्दाखेरि त उता जनताको घर जग्गा के अरे तपाईँको छैन बगाइसक्छ, अनि के गर्ने सिस्टममा?
यो हामी मान्ने छैन मेयर साहब, यसरी गर्न मिल्दैन।
त्यसले गर्दाखेरि मैले भन्दैछु, विपदका कुराहरूमा पहिला हामी काम गर्छौँ, पहिला काम गर्छौँ, काम गरिसकेपछि त्यो कामलाई अनुमोदन गर्नुपर्छ विपदमा, क्या त्यसै जाने हो नि।
एउटा सिस्टम प्रक्रियामा नगरपालिका हिँड्नुपर्छ मेयर साहब। तपाईँले आफ्नो खुसीले चल्छ भने किन कार्यपालिका बैठक बस्नु? अनुमोदन चाहिँ कहिले गर्नु पर्यो? यो रकम भुक्तानी भयो, अनुमोदन कहिले भयो विपद समितिमा र यो भुक्तानी भयो?
त्यो त अनुमोदन गर्नुपर्छ। यहाँ भुक्तानी गर्नको लागि मैले तपाईँको इजाजत लिनुपर्ने
अनि विपद समितिले निर्णय नगरिकन भुक्तानी कसरी भयो? प्रश्न दोहोरो छ है मेयर साहब, यो कसरी हुँदैन?
कसरी हुँदैन, हुँदैन। भुक्तानी भयो, भइसक्यो, काम भइसक्यो, काम भइसक्यो।
यसको कानुनी पाटो हेऱ्यो भने त भोलि समस्या हुन्छ नि मेयर साहब।
यो जे पनि कम्प्लिकेटेड नबनाउनुहोस् न तपाईँले।
तपाईँले जे पनि गर्न मिल्छ, भोलि अप्ठ्यारोमा परिन्छ मेयर साहब।
भोलि अप्ठ्यारोमा परिन्छ।
पर्दाखेरि त अप्ठ्यारोमा जे पनि अप्ठ्यारै पर्दो रहेछ के अरे, सजिलो बनाउँ न हामीले, त्यो हो होइन। त्यो वडाको तपाईँको चाहिँ एक वडा एक पूर्वाधारको पैसा पनि विराटनगरमा इटहरीमा त दिएको होइन होला नि त तोक लगाएर। तपाईँहरू माझकै कोही अध्यक्षज्यूहरू आउनुभयो होला होइन।
होइन, तपाईँले दिनु भएन, दिनुभयो, खर्च गर्नुभयो भएन भन्ने कुराको होइन कि सर, एउटा कानुनी बाटोको प्रक्रियामा त जानु पर्यो नि त, कानुनी बाटो मान्नु परेन।
अनि एउटा सद्भावको कुरा पनि हुन्छ, आवश्यकताको कुरा पनि हुन्छ, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो गरौँ र 3 नम्बरमा जाउँ हामी। 3 नम्बर के गरौँ?